साइनो अनुसार तपाईँहरूलाई सबैजनालाई नमस्कार र विभिन्न क्षेत्रबाट पाल्नुभएका लब्ध प्रतिष्ठित व्यक्तित्वहरूलाई पनि धेरै धेरै स्वागत गर्न चाहन्छौँ। किनभनेदेखि हामीले हरिबहादुरको जुत्ताको शुभ मुहुर्तमा तपाईँहरूलाई जानकारी गराएका थियौँ अनि बिचमा केही सामग्रीहरू पनि आइसकेको थियो, तर ठ्याक्कै तपाईँहरूसँग भेटघाट। Thank you so much. र कार्यक्रमको सुरुवातमा हाम्रा आजका प्रमुख अतिथिज्यूले खादा र टोपी लाउने कार्यक्रम छ र आदरणीय हाम्रो गीतकार दानबहादुर सर, त्यसै गरेर आदरणीय
मदन दाई, हरिवंश आचार्यज्यू या लगायत यहाँ स्टेजमा उपस्थित विशिष्ट कलाकारवर्ग, साथै यहाँ उपस्थित तपाईँहरू सम्पूर्णमा मेरो नमस्कार। सर्वप्रथम त मलाई यहाँ बोलाएर यो गीत लन्चिङ प्रोग्रामको प्रमुख अतिथिको रूपमा यो दुई शब्द बोल्ने अवसर पनि प्रदान गर्नुभयो, यसको लागि हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु। वास्तवमा यो फिल्मको नाम सुन्दा बडो उत्साह छ, कतिखेर हेर्न पाऊँ जस्तो लागिरहेछ मलाई पनि। नामै हरिबहादुरको जुत्ता, कहिलेकाहीँ खालि जुत्ताको चर्चा हुँदाखेरि खालि साली भेनाको जुत्ताको मात्रै बढी चर्चा हुन्थ्यो, अहिले हरिबहादुरको जुत्ताको चर्चा फेरि सुरु हुन लागेको छ। म यो फिल्मको त अब पूर्ण सफलताको कामना गर्छु नै, यहाँ पूर्ण सफलता हुन्छ भन्नेमा धेरै शङ्का गर्नुपर्ने ठाउँ छैन जस्तो लाग्छ। साथै यो गीत आज लन्च हुँदैछ, यो हाम्रो यही साहब दानबहादुर कार्की साहबले गीत लेख्नुहुन्छ, अत्यन्त राम्रो गीत लेख्नुहुन्छ। उहाँको अरू अरू गीतहरू पनि एकदम लोकप्रिय छन्, कर्णप्रिय छन् र यो गीतको पनि म पूर्ण सफलताको कामना गर्न चाहन्छु। र यो तपाईँ हामी सबैले गुनगुनाउनलाई एकदम एकदम गुनगुनाइरहनु पर्ने खालको गीत बनोस् भन्ने कामना गर्छु। म यसको पूर्ण सफलताको कामना गर्छु। धन्यवाद, नमस्कार।
Thank you so much आजको प्रमुख अतिथिज्यू।
सँग बसेर यो गीत हेर्ने, पुरा हेर्ने एकदम रहर हुँदा हुँदै पनि त्यस्तै एउटा विशेष, तपाईँले भनिहाल्नु भने विशेष एउटा मिटिङ छ मेरो, त्यसै कारण टाइम ठ्याक्कै 2 बजे पुग्नुपर्ने थियो, अलिकति 5-7 मिनट ढिलै गऱ्यो भने पुग्ने गरी म यहाँ सबैबाट बिदा पनि हुन चाहन्छु। हस्, नमस्कार।
र यस स्टेजमा भएका विशिष्ट यहाँ कस्तो अचम्म छ भने उता दीपक हुनुहुन्छ, यता प्रकाश हुनुहुन्छ। दीपकबाट प्रकाशसम्म कि यहाँ सबै त्यो दीपक पनि सुरु गर्ने र प्रकाश चाहिँ सबैतिर फेरि छर्ने हुन्छ। उहाँ चाहिँ सबैतिर छर्ने, सबै छर्ने मान्छे फेरि उहाँ। उहाँ चाहिँ गीत पनि, सङ्गीत पनि, नृत्य पनि, द्वन्द्व पनि, कलाकारिता पनि, यत्रो सबै कुराको सङ्गम भएको कलाकार पनि यहाँ हुनुहुन्छ। बहिनी पनि सबै यो नृत्यदेखि लिएर कलाकारितासम्मको लागि सम्ममा अहिलेसम्ममा सर्वोत्कृष्ट, एकदमै राम्रो। अब गीतबाट पनि यहाँ देखिहालिन्छ एकछिनमा। अब मैले अब थोत्तरै मात्रै भन्छु, सबै भन्यो भने त फेरि अब के भन्ने होला। अब दाइको त कुरै नगरौँ, दाइको चाहिँ राता मकै त सबैको मुखे मुखेमा छ। र यो चलचित्रका दुईटा यो निर्माता भाइ सरोज ओली भाइ र मोहित भाइ दुइटै, मोहित भाइ खोइ कता जानु, ए यहीँ हुनुहुँदैछ, यहीँ पो हुनुहुँदैछ। दुइटैलाई मेरो एकदमै शुभकामना छ र सबै हामी सबैलाई शुभकामना छ। अब गीतको कुरा गर्दाखेरि यो अब यहाँ भन्ने ढाका टोपी भनिसकेको रहेछ होइन, ढाका टोपी शिरैमा भावनाले हामी सबैले टोपी लाउने जतिले ढाका टोपी यतातिर धेरै जसो लगाइएको छ। मोहित भाइलाई उता सरोज भाइलाई पनि टोपी त लगाइदिनु पर्थ्यो, किन?
प्रकाशजीसँग भन्ने हुँदैन, नाच्ने यसै पनि अब गाह्रै हुन्छ सेटमा होइन, अलिकति गर्मी हुन्छ कहिलेकाहीँ, अलिक तपाईँले त्यही हिसाबले म्यानेज गरेर अब कोरियोग्राफरहरू हुनुहुन्छ, उहाँहरूले अलिकति गाह्रो स्टेप्सहरू दिएको बेलामा गाह्रो हुन्छ। प्रकाशजीसँगै अरू कोहीसँग गाह्रो भन्ने त्यस्तो हुँदैन, काम गर्दाखेरि कहिले गाह्रो साह्रो त भइहाल्छ नि।
प्रकाशजी, एउटा अद्भुत परिवर्तन देखियो क्या पछिल्लो टाइम डान्समा चाहिँ तपाईँको। अस्ति एउटा रियालिटी सोमा पनि एकदम राम्रो नाचेको देखाएको थियौँ, अनि रिसेन्टली योभन्दा अगाडिको तपाईँहरूको अहिले हिट भइरहेको गीतमा पनि राम्रो स्टेपहरू, त्यो के तयारी गर्नु भएको थियो, कहाँ बसेर त्यत्रो तयारी गर्नुभयो तपाईँले?
Thank you so much Anup sir, केही त राम्रो भइरहेको रहेछ, खुसी लाग्यो। होइन, म नाच्न चाहिँ पहिला पनि नाच्थेँ। मैले वास्तवमा मैले लाइफमा जतिवटा गीत गाएको छु त्योभन्दा बढी म्युजिक भिडियोहरू गरेको छु। सम्भवतः यता चलचित्र क्षेत्रतिर अथवा चलचित्रमै फोकस गरेर काम गरिरहनु भएको चलचित्र क्षेत्रका आदरणीय व्यक्तित्वहरूले, पत्रकार साथीहरूले नोटिस नगर्नुभएको होला। म अलिअलि म्युजिक भिडियोमा चाहिँ पहिलादेखि नै नाचिरहन्थेँ। तिजका गीतहरूमा मैले हरेक वर्ष म्युजिक भिडियोहरू गरि नै हुन्थेँ। त्यही भएर त्यो नाच्दा नाच्दै अलिअलि देखिएको होला नाचेको जस्तो। Thank you.
केही विशेष तयारी त थियो जस्तो लाग्यो कि?
किरण सरलाई यो सोध्नुपर्छ जस्तो लाग्यो मलाई चाहिँ।
सबैले याद गर्नुभएको छ भने अरू सङ्ग्सहरूमा पनि युजली डान्सिङ नम्बर्सहरूमा चाहिँ म बेयरफुटै नाच्न रुचाउँछु, अलिक मलाई सजिलो पनि हुन्छ किनकि म डान्सर होइन। मैले त्यसरी एकदमै हुन्छ स्क्रिनमा मलाई भनौँ न खिच्दाखेरि कसरी मैले बेस्ट दिन सक्छु त्यो हिसाबले पर्फर्म गर्ने भएको भएर मलाई बेयरफुट चाहिँ अलिकति सजिलो लाग्छ, त्यही नै हो।
स्वस्तिमाजीलाई फेरि सोध्न चाहेँ, त्यो तपाईँले थाली डान्स गर्नुभएको थियो नि उसमा, त्यो एकदमै स्मुथ थियो कि एकदमै राम्रो थियो होइन? त्यो प्र्याक्टिस गर्दाखेरि के कतिको स्ट्रगल भयो, यस्तो अलिकति सुनाइदिनु।
Thank you very much. मलाई चाहिँ फर्स्ट टाइम नै हो किरणजीले थाली डान्स गर्नुपर्छ है भनेर भन्नुभएको थियो, अनि मलाई चाहिँ ल यो चाहिँ अलिकति अप्ठ्यारै हुन्छ भनेर सोचिरहेको थिएँ, तर उहाँले होइन सजिलै हुन्छ भनेर हामीले 2-3 दिन जस्तो क्लास लिएर अन स्पट पनि अलिकति प्र्याक्टिस गरेर गरेको थियो। सो त्यस्तो गाह्रो चाहिँ नहुँदो रहेछ, तर मेबी कोरियोग्राफर्सहरू राम्रो भएको भएर पनि हाम्रो बहिनी पनि हुनुहुन्छ, इनफ्याक्ट रबिता बहिनीले पनि मलाई एकदमै हेल्प गर्नुभएको थियो त्यसको लागि, अनि डान्सर्सहरूले पनि एकदम कोअर्डिनेट गर्नुभएको भएर एकदम सजिलैसँग गरेको थियो।
यसमा एउटा कुरा जोड्न खोजेँ, त्यो जुन तपाईँहरूले हेर्नुभयो थाली डान्स, त्यो चाहिँ वान टेक मात्रै गरिएको, एकचोटि मात्रै गरेको, तर वान टेकमा उहाँले यस्तो राम्रो गर्नुभयो, अर्को टेकै परेन क्या। फर्स्ट टाइम गर्दा पनि उहाँले यस्तो राम्रो गर्नुभएको छ।
ओके, जसरी प्रकाशजी र निक्लिरहँदा पनि होइन, अब फिल्म रिलिज छ, फिल्मलाई घाटा नहोस् भन्ने हिसाबले मिडियामा चाहिँ देखासिकी हो कि भन्ने कुराहरू आउन सक्छ, के हो?
मिलाएर भन्नु न अब।
होइन, मलाई अचम्म लागेको चाहिँ खासमा यो कुरा नै कहाँबाट आयो भनेर चाहिँ मलाई रमाइलो लागिरहेछ खासमा। त्यस्तो त हुँदै होइन नि। स्वस्तिमाजीसँग उहाँले भने जस्तै हामीले पछिल्लो समयमा म चलचित्र क्षेत्रमा आएदेखि मैले सबैभन्दा बढी चलचित्रको बारेमा बुझेको, कुरा गरेको, कुराहरू सेयर गरेको साथी हुनुहुन्छ स्वस्तिमाजी भनेपछि त उहाँसँग त्यसरी अब मनमुटाव गर्ने, झगडा गर्ने भन्ने त हुँदैन। त्यस्तो त 1% पनि होइन जे बाहिर आइरहेको छ। अब काम गर्ने बेलामा चाहिँ जस्तो अब बोलिरहने बेलामा कहिलेकाहीँ थाकेर एकैछिन नबोल्दा अथवा आफ्नो ठाउँमा बसेर उ गर्दा पनि ए बोलिरहने मान्छे एकैछिन बोलेन भने पनि ए के भएछ यिनीहरू बिच भनेर बाहिरबाट हेर्दा त्यो चित्र कस्तो देखिन्छ त्यो चाहिँ मलाई थाहा भएन। तर त्यस्तो केही पनि छैन।
ओके, तपाईँको दोस्रो चलचित्र हरिबहादुरको जुत्ता तेस्रो, ए सरी तेस्रो, हजुर हजुर।
चित्र चाहिँ होइन, यो मेरो रिलिजको हिसाबले नै चौथो चलचित्र हो होइन। होइन, धेरै कुरा नै दिएको छ नि। मैले तपाईँहरूसँग सायद यसरी भेटघाट पनि चलचित्रकै माध्यमबाट भएको छ। र रिसेन्टली यो स्टेजमा बसेर बोलिरहँदाखेरि चाहिँ मैले तपाईँले मसँगै हेर्नु न, मैले आदरणीय दीपेन्द्र के खनालसँग उहाँको निर्देशनमा काम गर्ने मौका पाइरहेको छु, जसले नेपाली चलचित्रमा यस्तो राम्रो राम्रो चलचित्रहरू दिइरहनु भएको छ। लेजेन्ड हरिवंश आचार्य, जसले आफैले लेख्नु भएको कथा हो यो। हामीले बच्चाबाट नेपाली सिनेमाको कुरा गर्नुपर्दा, नेपाली कला क्षेत्रको कुरा गर्नुपर्दा एउटा आइकोनिक क्यारेक्टर हो हरिबहादुर, जसलाई चाहिँ सम्भवतः हरिदाईकै जीवनमा पनि यो एकदम रेयरली भन्छ। हामी सयौँ सयौँ पात्रहरू निभाउँछौँ, धेरै चलचित्रहरू गर्दाखेरि, म्युजिक भिडियो गर्दाखेरि विभिन्न पात्रहरूको बारेमा भन्छौँ। हरिदाईले पनि आफ्नो जीवनकालमा यति धेरै पात्रहरू निभाउनु भएको छ, कहिले वनपाले भएर, कहिले के भएर, कहिले के भएर। तर आज पनि हरिबहादुर, हरिवंश आचार्य नाम लिन बित्तिकै हरिबहादुर भन्ने त्यो एउटा क्यारेक्टर चाहिँ हाम्रो दिमागमा आइरहेको हुन्छ। र त्यो क्यारेक्टरसँग म अझ सबभन्दा बढी मैले यो फिल्ममा चाहिँ अब यहाँ भन्न मिल्छ कि मिल्दैन, I'm sorry, तर स्वस्तिमाजीसँग भन्दा बढी हरिबहादुर हरिदाईसँग मैले स्क्रिन सेयर गर्ने मौका पाएको छु। सो त्योभन्दा ठुलो उपलब्धि मेरो जीवनमा अरू के हुनसक्छ। सो चलचित्रले मलाई धेरै कुरा दिएको छ, म धन्य छु, म आभारी छु चलचित्र क्षेत्रप्रति। Thank you.
गरेर बनाइएको छ, तर तपाईँलाई चाहिँ त्यो एकदम नाचेको देख्न पाइएन क्या। कतिले यो क्वेसन गर्न सक्नुहुन्छ, हरिबहादुरले किन नाचेन त?
होइन, जाने पो नाच्नु त, मान्छेले आफूले जानेको काम गर्ने हो होइन। यो चाहिँ म चाहिँ मभन्दा सिकायो भने बाँदरले नै राम्रो नाच्छ होला। मैले धन्न यति नचाउनु भयो किरण भाइले।
जस्तो
यो यसमा आफ्नो भाग लगाएको छौँ हामीले। यसमा अभिनय ग्ल्यामरको भाग चाहिँ स्वस्तिमाजी, प्रकाशजी र अरू जति आर्टिस्ट हुनुहुन्छ सबै उहाँहरूको भागमा राखेको छ। मेरो चाहिँ एक्टिङ मात्रै मेरो भागमा परेको छ। त्यसैले मैले आफैले रिक्वेस्ट गरेर मेरो धेरैवटा सर्ट नराख्नुहोस् है भनेर, किनभने गीत मेरै कारणले फ्लप भइदियो भने त बर्बाद हुन्छ। यस्तो यस्तो सुन्दर सुन्दरीहरू हुनुहुन्छ यहाँ, यति जिउ चल्ने मान्छे, अनि म चाहिँ खालि मुख चल्ने मात्रै हो। मुख चल्ने भन्दा जिउ चल्नेले धेरै नाच्यो भने राम्रो हुन्छ जस्तो लाग्यो।
ओके, विशेष गरी म एउटा सोध्छु ल,
यो हरिबहादुरको जुत्तामा चाहिँ जस्तो म सोधिहालेँ, हरिबहादुरको जुत्ता जुन अब हामीले टिजर हेर्दाखेरि चाहिँ हाँसी व्यङ्ग्य मूलक छ, तर यसमा गीतहरू हेर्दाखेरि चाहिँ प्रेमिल जोडीहरूको लागि चाहिँ विशेष छ क्या गीतहरू। योभन्दा अगाडिको गीत हेर्ने हो भने पनि, अहिलेको गीत हेर्ने हो भने पनि हरिबहादुरको जुत्तामा चाहिँ यो गीतहरूलाई कसरी समेटिएको छ, कसरी जोडिएको छ?
गीत अवश्य गीत भनेको चाहिँ एउटा सुन्दर कुराहरू देखाउने, त्यसमा माया प्रेम देखाउने र स्टोरीभन्दा बाहिर गएको छैनौँ हामी। स्टोरीको डिमान्ड हो यो गीत र स्टोरीको डिमान्डलाई नै हामीले फुलफिल गरेका छौँ। र हरिबहादुरलाई चाहिँ जबरजस्ती गाउन लगाएको भए, नाच्न लगाएको भए थोपरेको जस्तो देखिन्थ्यो होला, र यो हामीले थोपरेनौँ। केही पनि हरिबहादुरले नै सबै थोक गर्नुपर्छ भन्ने छैन। त्यो मलाई चाहिँ के भने मेरो धेरै लामो भयो कि भन्ने पिर पनि लाग्थ्यो। त्यस कारणले अरू हामी सबैले भाग पुर्याएरै काम गरेको एउटा त्यो अनुसार चाहिँ यस्तो भएको हो।
त्यो यसमा कमेडी गीत भएन, त्यो भएर मैले भन्न खोजेँ कि कमेडी फिल्ममा कमेडी गीत
त्यो जरुरी छैन जस्तो लाग्छ मलाई त्यो।
टेलिभिजनमा चाहिँ
दाइ।
तपाईँको यही फिल्मसँग अरू दुईवटा सिनेमा आउँदैछ, बलिदान र माइतीघर। कम्पिटिसन सोसियल मिडियामा खुब देखिया छ।
जोडी जोडी।
हजुर,
तपाईँलाई लाग्दैन कहिले तपाईँ जस्तो लेजेन्ड व्यक्तिले एटलिस्ट कहिलेकाहीँ फिल्म आउँदाखेरि त्यो डेट तपाईँले सोलो पाउनुपर्ने हो भनेर?
अनि त्यो त अर्काको अधिकारको हनन गर्ने कुरा आउँदैन नि। जसरी मैले रिलिज गर्ने मेरो अधिकारको कुरा हो, त्यसै गरिकन हामीले उहाँहरूलाई पनि सम्मान गर्नुपर्छ र उहाँहरूले पनि सिनेमा बनाउन पाउनुपर्छ, चलाउन पाउनुपर्छ। अब हामी सबै सिनेमा हलमाहरूमा हामी बाँडेरै काम गरौँला नि त, बाँडेर काम गरौँला, सबैको पैसा उठोस्, सबैको सिनेमा सफल होस्, त्यसमा कुनै सुपरहिट होला, कुनै ठिकै होला। हामी चाहिँ त्यो उद्देश्यले आएको हुनाले सोलो मागेर पाउने चिज पनि होइन यो डेटमा, अनि मागेर पाउने चिज भए पो माग्नु, तर माग्नु पनि मन लाग्दैन, किनभने सबैलाई आफ्नो कृति आफूले बनाएको चिज चाहिँ यो टाइममा रिलिज गर्नु पायो भने आफूले अनेक दृष्टिकोणले यसलाई सुरक्षित भइन्छ भन्ने सबैको आशा हुन्छ। त्यही आशा अनुसार हामी उहाँहरूलाई पनि रेस्पेक्ट गर्छौँ, उहाँहरूको पनि सिनेमा सफल होस्। हजुर।
खतरा गइछन्।
दुइटैलाई होइन?
म चाहिँ गीत नगाउनु किन? अन्डरस्ट्यान्ड मलाई किन
गाइदिनु गाइदिनु ल, गाएर सुरु गरिदियो।
होइन? के थियो क्वेसन, के थियो? होइन, जिस्केको मैले। क्वेसन के भन्नु ल?
100 वर्ष बाँच्नुहुन्छ कि बाँच्नुहुन्न भन्ने थियो।
होइन, 100 वर्ष बाँच्नु पनि जरुरी हुँदैन। जति वर्ष बाँचिन्छ त्यसलाई चाहिँ 100 वर्ष जसरी बाँचिनु पर्यो, त्यो सिग्निफिकेन्स हुनु पर्यो लाइफमा।
वाउ ग्रेट।
जति बाँच्नुहुन्छ, एक वर्षै किन नहोस्, आज एक दिन मात्रै किन नहोस्, 100 वर्ष बाँचेको जस्तो त्यो प्राइडका साथ बाँच्नुपर्छ भनेर भन्ने कुरा हो। प्रेममा परेर मात्रै भन्दा पनि लाइफ एज अ होल सबैसँग जस्तो खालको रिलेसन हुन्छ, प्रेम मात्रै होइन कि जे पनि खालको फिलिङ्स हुन्छ, त्यो फिलिङ्सले चाहिँ त्यो फिल गराउनु पर्यो भन्ने हो।
प्रकाश गीत गाइदियो, अब सकाइदियो।
Thank you so much. सुरु सुरुमा 100 वर्ष बाँचिन्छ जस्तो लाग्ने, परिसकेपछि फेरि मरिन्छ जस्तो लाग्छ। वर्षको कुरा आयो, हाम्रो स्वस्तिमाजीको चलचित्र क्षेत्रमा 10 वर्ष पुरा भएको छ, उहाँलाई बधाई दिन चाहन्छु म चाहिँ, कङ्ग्रेचुलेसन भन्न चाहन्छु। यसै गरी धेरै वर्ष बिताउनुहोस्। गीत गाउने कुरा आयो, सम्भवतः हाम्रो दाइले सोध्नु भएको दीपकजीको सङ्गीत आशिष दाईको जस्तो सुनियो भएको भन्नुभयो। आशिष दाईले आफ्नो स्टाइलले गाएर त्यस्तो सुनिएको होला, तर एकदमै मिठो सङ्गीत भएको छ। सो म भाग्यमानी छु त्यो आवाजमा उहाँको सङ्गीतमा काम गर्न पाएकोमा। लोक नै बनेको छ जस्तो लाग्छ। श्याम सर यहीँ हुनुहुन्छ, रक बनेको छैन होला। तिमी आए पर नै भरिन्थ्यो।